ओके, सुरुमा लेखकको बारेमा हल्का जानकारी गरौँ। जर्ज बर्नार्ड स भन्ने राइटरले लेखेका हुन्। उनी चाहिँ इरिसको नाटककार, आलोचक र सामाजिक टिप्पणीकार पनि थिए। उनी आफ्नो व्यङ्ग्य, बुद्धिमत्ता र सामाजिक तथा राजनीतिक विषयहरू उजागर गर्ने शैलीका लागि प्रसिद्ध पनि थिए। उनी पनि एकदमै व्यङ्ग्यात्मक राइटर हुन् के। अब सारांशतिर जाउँ, समरी। कथामा अगस्टस नामको मानिसको बारेमा वर्णन गरिएको छ। उनी आफ्नो कर्तव्य पालन गर्नेमा गर्व गर्छन् र नियमहरू पालन गर्नु नै वास्तविक योगदान हो भन्छन्। यो बर्नार्ड स राइटरले चाहिँ के गरेका छन् भन्दाखेरि व्यङ्ग्यात्मक शैलीमा देखाउँछन् कि कसरी नियम पालन मात्रै गरेर मानिसले साँचो योगदान गरेको सोच्दछ। कथा हामीलाई देखाउँछ कि कार्यालयी नियम र अनुशासनले कहिलेकाहीँ वास्तविक सोच र पहललाई प्रतिस्थापन गर्छ। मुख्य विचारहरू यस प्रकारको रहेका छन्। ब्युरोक्रेसी र अन्धपालन, नियम पालन तर उद्देश्य नबुझ्ने व्यवहार, व्यङ्ग्यात्मक देशभक्ति, कर्तव्यलाई केवल औपचारिकताका मात्र मान्ने मानिसहरू, व्यक्तित्व बनाम प्रणाली, व्यक्तिगत पहल र सामाजिक अपेक्षा बीचको द्वन्द्व, हास्य र व्यङ्ग्य, मानव मूर्खता उजागर गर्न राइटर विट र आइरनी पनि भएका छन्। र निष्कर्षमा भन्नुपर्दा राइटरले देखाउँछन् कि, राइटर भनेको जर्ज बर्नार्ड स है, जर्ज बर्नार्ड स राइटरले देखाउँछन् कि अगस्टस जस्ता साधारण नागरिकले नियम पालनलाई वास्तविक योगदान सम्झन्छन् र यसले हामीलाई सोच्न प्रेरित गर्छ कि नियम, कर्तव्य र जिम्मेवारीको वास्तविक अर्थ के हो। यति नै हो यसको।